नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। तपाईले हाम्रो समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब आजका प्रमुख समाचारहरू। सिटफार्म हुँदै लोवर बमबस्ती जाने सडकको अवस्था जीर्ण। क्षेत्रवासीको समस्यालाई ध्यानमा राखेर सडक अनि पुल चाँडै निर्माण गरिदिनुपर्ने क्षेत्रवासीको माग। हिमालय योग संस्थानको आयोजनामा 21 जुनको दिन कालेबुङमा पालन गरिने अन्तर्राष्ट्रिय योग दिवस। सम्पूर्ण कालेबुङवासीलाई उपस्थित भइदिने संस्थाका सचिव महेश गुप्ताको अपिल। अनि लोक सांस्कृतिक संस्थानको निम्ति जीटीएद्वारा प्रशिक्षण भवन निर्माण गरिदिनुपर्ने आवश्यकता। कालेबुङ सहरदेखि लोवर बोङबस्ती टाँरीगाउँ जाने सिटफार्म टाँरीगाउँ PMGSY सडकको अवस्था जीर्ण बनेको कारण यातायातमा असुविधा भएको हुनाले चाँडै मर्मती गरिदिनु पर्ने क्षेत्रवासीको माग रहेको छ। देशका गाउँ-गाउँहरूको विकास गर्न भारत सरकारद्वारा प्रधानमन्त्री ग्रामीण सडक योजना लागू गरिएको छ। यसै क्रममा यता कालेबुङ सहरसँग ग्रामीण क्षेत्रहरू जोडेर यहाँको विकास गर्न हेतु सहरदेखि लोवर बोङबस्तीसम्म सिटफार्म हुँदै तामाङगाउँ, गैरीगाउँ, टाँरीगाउँसम्म पुग्ने 2014मा सडक निर्माण गरिएको थियो। सडक बनाउने सुरुवाती दिनमा यो सडकलाई 27 माइलसँग जोडेर राष्ट्रिय राजमार्गको वैकल्पिक राजमार्ग समेत हुने आशा क्षेत्रवासीले साँचेका थिए। यसरी विगत 10 अक्टोबर 2014 साल अघि बनाइएको यो PMGSY सडकको आज यस्तो जीर्ण अवस्था बनेको छ। सडकमा पानी जामिएर वाहन हिँड्न अति नै असुविधा भइरहेको चालकहरू बताउँछन्।
होइन, नानीहरू अब स्कुल लिएर जानुपर्छ। भएको 2 वर्ष पनि राम्रो पिच भएको हामीले देख्नु पाएन। कुदाउँदाखेरि बहुत असुविस्ता छ। सबसे बेस्ट त हामीलाई अब बुढाबुढी यस्तो नानी अब प्रेग्नेन्टहरू हुने होइन, उहाँहरूलाई एकदमै साह्रो पर्छ हामीलाई लानु। कोही अहिलेसम्म कसैले पनि एउटा नजरले पनि हेरिदिँदैन आएर। यत्रो भयो वर्ष भएको बाटो अरू अरू भए पिच भइरहेछ, तर हाम्रो चाहिँ अब 2 वर्ष भयो भन्छ, खोइ PMGSY को बाटो भन्छ, तर अहिलेसम्म चाहिँ कसैले एउटा उयो पनि छैन यहाँनिर। छैन नि, हामीलाई बहुत साह्रो छ। अब बर्खामा गाडी कुदिँदैन, त्यहीमाथि हाम्रो स्कुल नानीहरूलाई अब प्रब्लम पर्छ। त्यहाँबाट अलिकति हामीलाई हेरिदिए पनि हुन्थ्यो भन्ने हाम्रो एउटा आशा थियो, खोइ अहिलेसम्म त छैन हेरेको। अब बर्खामा त पटक्कै कुद्दैन नि गाडी त अब।
यसरी सडकको बीचबीचमा ठूला ठूला खाल्डा परेकोले बर्खायामको समय सडक अझ भत्किने गरेकोले यातायात गर्दा धेरै असुविधा भइरहेको गाउँले युवराज अधिकारी बिलौना गर्छन्।
अब हामी गाउँलेको हैसियतमा चाहिँ यो बाटोको अवस्था चाहिँ के भयो भन्दाखेरि जुन चाहिँ तपाईँको PMGSले गर्यो काम, त्यसको पछाडि यहाँ एक वर्ष पनि गाडी नकुदिकन चाहिँ आज अवस्था यो भयो।
यो बाटोको। यसको चाहिँ खास चाहिँ के भयो, यसको कारण चाहिँ के भयो भन्दा यसको ड्रेनेज सिस्टम ठिक छैन। मेन चाहिँ अब यसको ड्रेन चाहिँ राम्रो हुनुपर्थ्यो। मैले देख्दाखेरि जति पनि पानीहरू ड्रेनबाट बग्नुपर्ने पानी चाहिँ आज रोडबाट बग्दैछ। अब यो अलकत्रालाई यो तपाईँको जुन चाहिँ एउटा मेटल बिछ्याएर एउटा लगाउँछ, अलकत्रा पेल्दा अगाडि एउटा बिटुमिन भन्ने एउटा हुँदो रहेछ, त्यो चाहिँ तपाईँको पानी चाहिँ पोइजन रहेछ त्यसको। अन्त त्यसमा चाहिँ तपाईँको पानी यसरी कुदिरहेको छ। यहाँ पनि अहिले हेर्नुहोस्, अब ड्रेनमा कुद्ने पानी यहाँ कुदिरहेको छ। यसको चाहिँ मेन कारण चाहिँ त्यो पनि मलाई लाग्छ, त्यसको कारणले पनि हो। र अब यसको झट्टभन्दा झट्ट यो पानीको यो रेनी सिजनको अगाडि मेन्टेनेन्स गरेन भने चाहिँ सायद यो पालि यो अन्तिमै होला। अब आज एक दुई दिन गाडी कुद्नु चाहिँ यो अन्तिम अन्तिम जस्तो नै यहाँ देख्दैछ हामी। विभागले चाहिँ यसको चाहिँ झट्टैभन्दा झट्टै र जिटिएले है तपाईँको छिटोभन्दा छिटो यसको लागि चाहिँ अब केही उपाय, यसको लागि केही गरिदिए चाहिँ हामी गाउँले पक्ष हामी यसमा सन्तुष्ट बन्ने थियौँ।
यसरी विगत सालको बर्खाको मुसलधारे पानीको कारण ठाउँ ठाउँमा सडक यसरी भत्किएको पनि छ। उसै पनि बोङबस्ती सांस्कृतिक धनी क्षेत्र हो। यहाँ विभिन्न सांस्कृतिक महत्त्व भएका तथा ऐतिहासिक धरोहरहरू गणेश मन्दिर, सरस्वती मन्दिर, हनुमान मन्दिर लगायत विभिन्न शैक्षिक संस्थानहरू पनि अवस्थित छ। तर यी सम्पूर्ण ऐतिहासिक अनि महत्त्वपूर्ण संस्थानहरूमा जाने मार्ग अथवा बाटोको भने यस्तो हालत छ। यसरी नै लोवर बोङबस्ती टारीगाउँ ग्राम सुधार समितिले पनि क्षेत्रको विलुप्त हुन लागेका सांस्कृतिक वस्तुहरूको संरक्षण गर्ने दिशामा विभिन्न पहलहरू गर्दै आइरहेको छ। तथापि क्षेत्रको बाटोको यस्तै अवस्था हो भने यहाँ पर्यटकहरूको आगमनमा पनि नकारात्मक प्रभाव पर्ने समितिका प्रतिनिधिहरूको भनाइ रहेको छ। यसरी उक्त PMGSY सडकलाई कम्सीसम्म निर्माण गरिएको थियो भने विगत 2 साल अघि परेको अविरल पानीको कारण चदारे खोलाको पुल भत्किएको थियो। उक्त विषय लिएर क्षेत्रवासीद्वारा जीटीए समक्ष आवेदन पनि चढाइएको थियो। यसैलाई केन्द्र गरेर जीटीए उपाध्यक्ष अनित थापाद्वारा क्षेत्रको सडक र भत्किएको पुलको निरीक्षण पनि भएको थियो अनि थापाले चाँडै उक्त सडक निर्माण हुने आश्वासन दिएका थिए। तर अझसम्म भने यस सडकको जीर्णोद्धार भने हुन सकिरहेको छैन। अन्य ठाउँहरूमा हालै विकासका कार्यहरू हुन थालेको भए तापनि यता 35 नम्बर समष्टिको उक्त PMGSY सडक र पुलको निर्माण अनि मर्मती कार्य भने सुरु हुन सकिरहेको छैन। यसरी दिनोदिन जीर्ण बन्दै गइरहेको यस सडकको मर्मती ढिलो भएमा सडक अझ जीर्ण बनेर यातायात समेत असम्भव हुन सक्ने आशंका रहेको छ। यसैले चाँडोभन्दा चाँडो उक्त सडकको मर्मती र पुल निर्माण कार्य सुरु होस् भन्ने चाहन्छन् क्षेत्रवासी।
खै यो बाटोको त एकदमै हामी त भुक्तभोगी हो। यो बाटो बनिएको 2 साल भयो, मेन्टेनेन्स छैन। गाडी त अब यो पालिको बर्खामा त अब पक्कै नै कुद्दैन। बहुतै दुःख भइरहेको छ हामीलाई। यो पालिको अवस्था, यो बर्खामा त अब पक्कै चल्दैन गाडी। यो नानीहरू स्कुल अब कुन हिसाबले जान्छ हो, कुनै पनि अब सम्बन्धित विभागले अहिलेसम्म नजर पुर्याएको छैन यहाँ। अब मेन्टेनेन्स भएकै छैन यो बाटो भन्नु भने। पहिला राम्रो एक पेलाइ भएर एउटा बर्खा पनि राम्रो, एउटा बर्खा पनि क्रस गरेन राम्रो, त्यहाँबाट नै यो बिग्रिन थालेको। त्यहाँदेखि कसैले नजर गरेन।
खै यो बाटो बनाएकोदेखि हामीलाई निकै पहिलादेखि नै अब पिच गरेपछि बेसी लामो तगेन पनि पिच हो, त्यहाँदेखि पछाडि यस्तो हालत छ, तपाईँहरूले देखिरहनु भएको छ हो। अन्त अहिले खोइ पिचमा त्यति साह्रो हिँडेको जस्तो पनि लागेको छैन हामी। अन्त जति सक्दो चाहिँ राम्रो बनाइदिएको भए चाहिँ अब हुन्थ्यो।
प्रत्येक वर्ष झैँ यस वर्ष पनि हिमालय योग संस्थानले आगामी 21 जुनको दिन कालेबुङको मेला ग्राउन्डमा अन्तर्राष्ट्रिय योग दिवस पालन गर्ने भएको छ। उक्त कार्यक्रममा सम्पूर्ण कालेबुङवासीलाई उपस्थित भई लाभ उठाइदिने संस्थाका सचिव महेश गुप्ताले अपिल गरेका छन्।
तपाईहरुलाई सूचित कि 2018 को दिन अन्तर्राष्ट्रिय भारत उपक्रम छ को तत्वावधानमा सम्पन्न गर्न छौँ र हामी हिमालय यो जति पनि मेम्बर्सहरू छन्, स्कुल एजुकेसनल इन्स्टिच्युटमा गएर सङ्घ संस्थाहरूको यो कार्यक्रम हामी गरिरहेछौँ। माध्यमले त खुसीको यो कालेबुङ सहरलाई योग, प्राणायाम अनि प्रत्येक व्यक्तिको स्वस्थता प्रदान योपट्टि पनि हामी कार्य गरे। विगतका दिन 2015 21 जुन 16 देख्नुभएको थियो। यसपालि पनि हामी यो कार्यक्रम मास्टर्स, टिचर्स, विद्यार्थीहरूले यसमा सम्पूर्ण योग दिन पर्नेछ। यसलाई परिवेश छौँ, यो सब चिजदेखि मान्छे गाएको देख्छ। आज योग भन्ने गम्भीर रूपमा लिन्छ, मात्र शारीरिक सक्षम यस हाम्रो रहेको आयुष आफ्नो देखरेख सम्पन्न गराइरहेको छ। साथै पश्चिम बङ्गाल सरकार पश्चिम समितिले पनि यो कार्यक्रमलाई निहालेर देखिरहनु भएको छ र यो कार्यक्रमको सफलताको माध्यमले नै कालिम्पोङमा विभिन्न प्रकारको अरू सेन्ट्रल गभर्मेन्ट अथवा स्टेट गभर्मेन्टको कतिवटा परियोजनाहरू पनि लागू हुनेछ। जस्तै आयुष मन्त्रालयद्वारा यहाँ एउटा आयुषको अस्पताल जसमा प्राकृतिक चिकित्सा गरिन्छ, त्यसको पनि हामी त्यस ल्याउन लागि यो पहाडमा हामीले त्यसको रूपरेखा तयार पारिसकेका छौँ। अनि यसको निम्ति विशेष रूपले यो कार्यक्रमलाई हेर्नको निम्ति हाम्रा बङ्गाल सरकारबाट एकजना पर्यवेक्षक माननीय श्री डाक्टर विमल बर्मनज्यू पनि यहाँ अघिदेखि नै आइसक्नु भएको छ, आजदेखि नै। र आज उहाँले हाम्रो योग संस्थामा गएर स्थानीय मङ्गलधाममा हाम्रो योगको प्रदर्शन पनि हेर्नुभयो र अति नै हर्षित हुनुभएको छ। र हिमालय योग संस्थाका हामी जति पनि मेम्बर्सहरू छ, हाम्रो तपाईँहरूको माध्यमले यो च्यानलको माध्यमले एउटा आह्वान दिन चाहन्छौँ कि तपाईँहरू पनि आउनुहोस्, हामीसँग सम्मिलित हुनुहोस् अनि 21 जुन 2018 को स्थानीय मेलाटारमा जुन कार्यक्रम भइरहेको छ त्यो कार्यक्रमलाई सफल बनाउनको निम्ति तपाईँहरूको नितान्त आवश्यकता परेको हुनाले तपाईँहरूको हामीले सहयोग अवश्य नै पाउनेछौँ। निमन्त्रण चढाउन चाहन्छु। धन्यवाद।
लोक सांस्कृतिक संस्थानका संस्थापक राजेन गुरुङले 1981 देखि कालेबुङमा निशुल्क लोक नृत्य प्रशिक्षण प्रदान गर्दै आइरहेका छन् भने आजसम्म संस्थानको निजी भवन नभएको कारण प्रशिक्षणमा बढी समस्या भइरहेको गुरुङले बताएका छन्। लोक सांस्कृतिक संस्थाका संस्थापक राजेन गुरुङले 1981 देखि कालेबुङमा निशुल्क लोक नृत्य प्रशिक्षण दिँदै आइरहेका छन्। आजको समयमा पाश्चात्य सभ्यतातर्फ ढल्किँदै गइरहेको संस्कार बीच जातीय संस्कृतिलाई माया गरेर गुरुङले जातीय संस्कृतिको संरक्षण गर्ने उद्देश्यले कालेबुङका विभिन्न स्कुलका नानीहरूलाई बटुलेर कहिले कुमुदिनी हल, कहिले जिम हल अनि कहिले चेस्ट क्लिनिक हल आदिमा निशुल्क प्रशिक्षण दिँदै आइरहेका छन्।
1 2 3 1 2 3 1 2 3 4 1 2 3 4. Ready, ready. 1 2 3 start. 1 2 3 1 2 3 1 2 3 4 1 2 3 4.
सुरुमा 4 जना प्रशिक्षणार्थीहरूलाई लिएर आरम्भ गरेर आज आएर 50 भन्दा अधिक नानीहरूलाई यिनले प्रशिक्षण दिइरहेका छन्। मारुनी, सङ्गिनी, सोरठी, घाटु, मादले आदि तमाम लोकगीतहरूसँगै लोक नृत्यहरू नानीहरूलाई सिकाउने गर्छन् यिनी। मेला ग्राउन्ड छेउ शक्तिथानको माथिल्तिरको एक छेउमा संस्थाको कार्यालय आज अवस्थित छ। संस्थाका नानीहरूलाई नृत्य गर्दा चाहिने गरगहना, पहिरन, गाजाबाजाहरू यिनले यसरी आफ्नै प्रयासमा कति आफ्नै हातले बनाएर सङ्ग्रह गरेका छन्। तर संस्थाको एउटा निजी भवन नभएको कारण आफूहरूलाई बढी समस्या भइरहेको गुरुङ बताउँछन्।
म यो गर्दैछु, त्यो गर्दैछु, दुनियाँलाई मैले हात फैलाउनु बेकार छ। किनभने यो एउटा जातिको लागि हो नि त, आफ्नो संस्कृतिको लागि हो। यो त सबै बुझेर सम्झेर फलाना छ यस्तो गरौँ भन्ने एउटा हौसला जाग्नु पर्ने। तर यो जाग्नु चाहिँ मलाई यस्तो लाग्दैछ, म गर्दै जान्छु, गर्दै जान्छु, कहिले चाहिँ जाग्छ मान्छेहरू, त्यो पर्खिँदैछ।
भन्दाखेरि अन्त यहाँ चाहिँ अलिकति जग्गा चाहिँ अलिकति साँघुरो भएको जस्तो गरेर कति कति बेला चाहिँ अब कोही बेला चाहिँ यहाँ स्कुलमा यसरी स्कुलको प्रोग्रामहरू भइन्छ, कोही बेला यहाँ यस्तो कार्यक्रमहरू हुँदाखेरि चाहिँ हामीलाई धेरै नै असुविधा हुन्छ नानीहरू गरेर हामी यसरी यहाँ नानीहरू आएर उयो केही प्रोग्रामहरू हुन्छ भने हामी बाहिर गएर यसरी यहाँ बस्नुपर्छ है। त्यसले गर्दाखेरि चाहिँ यसरी नै अरूको केही प्रबन्धहरू चाहिँ अलिकति अब सोच्ने कुरै छ।
साथै नृत्य सिक्न आएकाहरू पनि आफूहरूको बिलौना पोख्दै आफूहरूलाई नृत्य सिक्नका निमित्त सम्बन्धित विभागलाई एउटा हलको व्यवस्था गरिदिने अपिल गर्छन्।
यो पोसाकहरू सबै आफ्नै यहाँ हाम्रो राजेन दाजुको खर्चमा, उसको आफ्नै स्वयं उसको खर्चमा गराउँछ अनि निःशुल्क हामीलाई डान्सहरू सिकाइरहेका छ है। जति पनि विभागकाहरू छन्, जति पनि हामीले प्रोग्रामहरू मगाउँछ होइन, उहाँहरूले प्रोग्रामहरू हामीलाई मगाएर अब हामीले प्रोग्राम देखाउँछ। उहाँ विभागहरूलाई चाहिँ यति भन्न चाहन्छु कि हाम्रो लागि एउटा ठोस कदम उठाइदियोस् है, ताकि हामीले सिक्ने जग्गा एउटा चाहिँ हाम्रो स्थायी रूपमा हाम्रो होस्।
यसरी कालेबुङकै इज्जत राख्ने कलाकार गुरुङ अनि जातीय संस्कृतिको संरक्षण गर्ने लोक सांस्कृतिक संस्थाको संरक्षण दिशामा अब सबै सचेत व्यक्तित्व, राजनैतिक दल, सङ्घ संस्थाहरूले पहल गर्न आवश्यक देखिन्छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। सिटफार्म हुँदै लोवर बमबस्ती जाने सडकको अवस्था जीर्ण। क्षेत्रवासीको समस्यालाई ध्यानमा राखेर सडक अनि पुल चाँडै निर्माण गरिदिनुपर्ने क्षेत्रवासीको माग। हिमालय योग संस्थानको आयोजनामा 21 जुनको दिन कालेबुङमा पालन गरिने अन्तर्राष्ट्रिय योग दिवस। सम्पूर्ण कालेबुङवासीलाई उपस्थित भइदिने संस्थाका सचिव महेश गुप्ताको अपिल। अनि लोक सांस्कृतिक संस्थानको निम्ति जीटीएद्वारा प्रशिक्षण भवन निर्माण गरिदिनुपर्ने आवश्यकता। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।